गुड मर्निङ है सबैजना, आरामै हुनुहुन्छ भन्ने आश गरेको छु। म पनि ठिकै छु होइन। अनि आज पनि टक्क पार्कमा बसेर म तपाईँहरूको लागि भनेर एउटा भ्लग लिएर आइसकेको छु। सबैजना जति पनि च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला होइन, ताकि रोमानियाको नयाँ नयाँ अपडेटहरू म तपाईँलाई यो च्यानलबाट दिइरहेको हुन्छु होइन। Let's start the video. आजको भिडियोको टपिक भनेको चाहिँ होटल लाइन सम्बन्धी काममा यदि जो कोही आउँदै हुनुहुन्छ नेपालबाट रोमानिया होइन, उहाँहरूको लागि चाहिँ यो मोस्ट इम्पोर्टेन्ट भिडियो हुनेछ। किनभने चाहिँ मैले कमाइ पनि भनिदिन्छु र काम के काम सिकेर आउँदाखेरि चाहिँ कति हुन्छ, के कस्तो काममा आउँदा 1 लाखभन्दा माथि कमाउन सकिन्छ त्यो बारेमा भनिदिन्छु, कसरी कमाउन सकिन्छ होइन त्यो भनिदिन्छु। त्यही भएर चाहिँ पुरा भिडियो हेर्नु होला है त। च्यानलमा नयाँ हुनु यदि कोही आउँदै हुनुहुन्छ भने हेर्नुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब चाहिँ गरिदिइहालौँ है, जति पनि रोमानिया आउँदै हुनुहुन्छ उहाँहरूले है। अब सुरुमा अब तपाईँहरू जो कोही पनि रोमानिया आउँदै हुनुहुन्छ, होटल लाइन सम्बन्धी काममा आउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ मेन भनेको चाहिँ तपाईँहरूले चाहिँ अब यदि तपाईँ कुक सिकेर आउनुभयो भने चाहिँ एकदम राम्रो हो। यहाँ एकदम कुकको धेरै डिमान्ड हुन्छ र सेलेरी पनि एकदम राम्रो हुन्छ है। कुकमा चाहिँ एक बवाल राम्रो हुन्छ यहाँ चाहिँ। अब मेन भनेको त राम्रो भनेको त अब रेस्टुरेन्ट कस्तो छ होइन, होटल कस्तो छ त्योमा भर पर्छ। त्यही पनि तपाईँले चाहिँ कुक सिकेर आउनुभयो भने सुरुमै कुक नदेला, तर 2-4 दिन, 5-7 दिन, 1-2 महिना, 3-4 महिना तपाईँले चाहिँ हेल्परै गर्नुपर्ने हुन्छ। तर चाहिँ त्यसपछि बेसिक तपाईँहरू त्यहाँको भाषाहरू जान्दै गएपछि यताउति गएपछि तपाईँको चाहिँ यदि तपाईँ कुकमा होइन सेफमै सेट हुनुभयो भने चाहिँ तपाईँको चाहिँ एकदम राम्रो स्यालेरी हुन्छ, एकदम बवाल स्यालेरी हुन्छ। तपाईँहरू पैसाको लागि अरू कन्ट्री जस्तै ठुल्ठुलो कन्ट्री नगए नै हुन्छ क्या, त्यतिसम्मको आउँछ, 5-5 हजार पनि आउँछ कि महिनाको होइन, त्यस्तो राम्रो आउँछ। टिप्स हुन्छ अलगै, त्यस्तो हुन्छ कि एकदम ठुलो सेफ छ भने त्यति आउँछ ढुक्क, 4500देखि माथि 100% आउँछ तपाईँहरू खाएर बसेर होइन। अनि टिप्सहरू हुन्छ, यताउति गत हुन्छ। त्यही भएर चाहिँ तपाईँले 1,20,000, 1,30,000 मजाले कमाउन सक्नु, 1,50,000सम्म पनि मान्छेले कमाउन सक्छ होइन, यदि राम्रो तरिकाको कम्पनी छ भने। अब तपाईँले त्यही अनुसारको फेसिलिटी पाउँछ नि त। अनि अर्को कुरा चाहिँ तपाईँले अब होटल लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ किचन हेल्परमा यदि तपाईँको सिलेक्सन भएको छ भने किचन हेल्पर आउँदै हुन्छ त तपाईँले चाहिँ कटिङ सटिङ चाहिँ गर्नु जान्नु पऱ्यो है। तपाईँले चाहिँ भेजिटेबलहरू, मासुहरू होइन काट्नको लागि चाहिँ तपाईँले चाहिँ एकदम पर्फेक्ट हुनु पऱ्यो। तपाईँले अब सलाद काट्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यदि आउँदै हुनुहुन्छ चाहिँ नेपालबाट सिकेर आउनु भयो भने चाहिँ तपाईँलाई यहाँ एकदम सजिलो हुन्छ। भाषा त यहीँ आएर सिक्ने कुरा हो होइन, नेपालबाट सिके बेसिक त अब नेपालमा अलिअलि सिक्छु भने नि हुन्छ, तर चाहिँ अरू कुराहरू सिक्नलाई चाहिँ यहीँ आएर सिकिन्छ, बिस्तारै सिकिन्छ, एकैचोटि कसैले पनि जान्दैन भाषा होइन। तर चाहिँ तपाईँले चाहिँ जे काममा आउँदै हुनुहुन्छ त्यसको थोरै एक्सपिरियन्स चाहिँ लिएर आउनु होला होइन। त्यति लिएर आउनु भयो भने तपाईँहरूलाई चाहिँ एकदम बेस्ट हुन्छ। किचन हेल्परमा नि सुरुमा सेलेरी दिने भनेको 2500, 2600, 2750 होइन, त्यस्तै पाउँछ पाउनु चाहिँ, तर टिप्स आउँछ है। होटल लाइनमा काम गर्दै हुनुहुन्छ भने टिप्स आउँछ। त्यही भएर चाहिँ अब 300-400 रुपियाँ महिनाको टिप्स चाहिँ आयो भने 3000, 3100 तपाईँले सुरुमा कमाउन सक्नुहुन्छ। अब टिप्स दिने होटल रहेछ भने त तपाईँहरूलाई राम्रो भइहाल्यो। अब कोही कोही राम्रो कम्पनी राम्रो होटल हुन्छ कुनै भने चाहिँ अब हप्ता हप्तामा टिप्स दिने होइन, अब दुई दुई दिनमा तिन तिन दिनमा हेरी हेरी हुन्छ आफ्नो कम्पनीको रुल। किचन हेल्पर र कुकमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि चाहिँ बवालै हो। किनभने चाहिँ अब एउटा अर्को कुरो भन्दाखेरि चाहिँ अब होटलमा आउनलाई चाहिँ एउटा फाइदा पनि कस्तो हुन्छ भने एउटा कुरो अब तपाईँहरू चाहिँ अब भनौँ न अरू जस्तै कन्स्ट्रक्सन अब गर्नुहुन्छ, बाहिर गर्नुहुन्छ होइन, वेयर हाउसहरूमा गर्नुहुन्छ, यताउति कम्पनीहरूमा गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो लागि खाना पनि त्यहीँ बनाउनु पऱ्यो होइन, खाना लिएर पनि जानु पऱ्यो। अब 8 घन्टा ड्युटी हुन्छ, खाजा टाइम हुन्छ, अब खाजा टाइममा तपाईँले आफूले अब खाना बनाएर लानु पऱ्यो। तर होटलमा त्यस्तो हुन्न क्या, तपाईँ रुममा हुनुहुन्छ, बिहान तपाईँ खानुभयो, कति बजे ड्युटी छ जानुभयो, अब खाजा नास्ता सबै उहीँ हुन्छ नि त तपाईँलाई होस्टेलमा। तर होटल लाइनमा काम गर्दा चाहिँ यो चाहिँ फाइदा छ होइन। त्यही भएर चाहिँ होटल लाइनमा आउँदै हुनुहुन्छ भने चाहिँ त्यस्तो साह्रै दुःख, अब काम पनि हलुङ्गो हुन्छ त्यस्तो, अब भनौँ न केही भारी बोक्नु परेन, केही बेल्चा हान्नु परेन होइन, त्यो कटिङ सटिङ गर्ने हो। अब क्लिनरमा आउँदै हुनुहुन्छ भने त सरसफाइ गर्ने हो। सुरुमा क्लिनरको चाहिँ अब यस्तो हो, क्लिनरमा चाहिँ अब सेलेरी त अब राम्रो कम्पनी पऱ्यो भने त अब जे होस् राम्रै हुन्छ, तर क्लिनरमा भनेको स्टेप बाई भनेको सेलेरी झ्याप्प बढ्दैन क्या क्लिनरमा। किनभने चाहिँ क्लिनर भनेको क्लिनरै हो नि त। अब एउटा कुरोले पद कुनै छैन कि त ठुल्ठुलो अब मारी ठुलो हुनु पऱ्यो, एकदम बवाल तरिकाको म्यानेजर टाइपको हुनु पऱ्यो, ठुलो कम्पनी हुनु पऱ्यो, त्यस्तो हो भने चाहिँ पोस्ट बढ्दै गयो भने हो। न त नर्मल अब होटलमा क्लिनिङ सिलिङ यताउति गर्नुहुन्छ भने तपाईँको चाहिँ चट्टै पैसा बढ्दैन, टिप्स चाहिँ आउँछ होटल लाइनमा पर्नुभयो भने। तर चाहिँ त्यस्तो एकै तरिकाले धेरै कमाउँछु भनेर चाहिँ क्लिनरमा चाहिँ त्यस्तो सोचे जस्तो चाहिँ हुँदैन, बेसिक स्यालेरी हुन्छ। अब होटल लाइनमा पऱ्यो भने टिप्स हुन्छ, नत्र त्यस्तै त्यस्तै हो क्लिनरमा भनेको होइन। अब मेनहरूको त तपाईँहरू अनि हाउसकिपिङमा आउँदै हुनुहुन्छ भने एकदम बवाल हो। हाउसकिपिङमा नि टिप्सहरू आउँछ तपाईँहरूलाई, सरसफाइ गर्ने, बेडसेट मिलाउने होइन, त्यही हो। अब धेरै यो काममा चाहिँ धेरै लेडिजहरू आउनुहुन्छ। लेडिज यदि तपाईँहरूले पनि आउँदै हुनुहुन्छ भने काम चाहिँ अलरेडी सिक्नु भएको छ भने त एकदम राम्रो हो होइन। अब सिक्नु भएको छैन भने नि बरु तपाईँहरू आउने फिक्स भइसकेको छ भने एक महिना जति तपाईँहरूले काम सिक्न सक्नुहुन्छ होइन। अब यहाँ आएर नि पछि काम जान्नुभयो भने तपाईँलाई यहीँको मान्छेले काम हेर्ने हो यहाँ होइन, मान्छे हेर्ने होइन। काम यदि तपाईँले राम्रो दिनुभयो भने त उहाँलाई तिनीहरूलाई नि एकदम मन लाग्छ कि यसले राम्रो काम गरेको छ, पहिला पैसा अझै बढाइदिन्छु भन्ने सोच हुन्छ। त्यही भएर चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने चाहिँ काम चाहिँ मेन इम्पोर्टेन्ट हो। हाउसकिपिङमा पनि तपाईँले होइन भनौँ न राम्रै पैसा कमाउनुहुन्छ। अब लेडिजहरूको लागि हाउसकिपिङमा राम्रै छ। अब लेडिजहरूको लागि कस्तो छ रोमानिया भन्नुहुन्छ, अब तपाईँ चाहिँ के काममा आउनुहुन्छ उहाँहरूको त्यसमा भर पर्छ। एकदम राम्रो लाग्छ मलाई चाहिँ, किनभने चाहिँ अब अरू देश अब जस्तै अरू देशको लागि भन्दा चाहिँ सेलेरी त कम हो, तर त्यही पनि अब तपाईँहरू कम्पनीहरूमा पर्नुभयो भने काम त गर्नुपर्छ। त्यही पनि त्यस्तो कुरै हुन्छ नि त, अब त्यस्तो दुर्व्यवहार गर्ने टाइपको यहाँ चाहिँ छैन कि यस्तो मतलब त्यस्तो के लेडिजहरूलाई नराम्रो नजरले हेर्ने त्यस्तो छैन। यहाँ सिम्पल पुरै चिलमा हिँड्छ मान्छेहरू यताउति, त्यस्तो नेपालको जस्तो भनौँ न नर्मल्ली यताउति जिस्काउने सिस्काउने केही नै गर्दैन, बिन्दास छ यहाँ होइन। रोमानिया बवाल छ लेडिजहरूको लागि पनि। अनि अस्तिको अब कुरा गर्नुपर्दा अब हाम्रो मेन पावरबाट पनि 20 जना आउँदैछ नयाँ मान्छेहरू होइन। अहिले हाम्रो मेन पावरबाट भिसा त बवालै लाग्छ के लाग्न त होइन, तर भने जस्तो छैन। अब यहाँ अब सप्लाई नै हो, अब म तपाईँहरूलाई थाहै छ सप्लाई कम्पनी हो, तर रोमानिया छिर्ने माध्यम चाहिँ बनाउँछ तिनीहरूले। रोमानिया चाहिँ छिर्ने एउटा चाहिँ होइन बाटो जस्तो हो क्या त्यो भनेको। यहाँ आएर काम फिक्स हुन्छ हुँदैन त्यो फिक्स छैन क्या। यहाँ चाहिँ कहिलेसम्म बस्नुपर्ने हो, के गर्नुपर्ने हो भन्ने चाहिँ त्यो कामै छैन त्यो मेन पावर भनेर पनि तपाईँहरूलाई एकदम कामै छैन क्या त्यो मेन पावरको बारेमा। जे होस् यहाँसम्म आइयो ठिकै भयो, अब त्यो अब अरू कुराहरू नखोलौँ होइन। अनि अब दिल्ली एम्बेसीमा चाहिँ अहिले पनि भिसा बवाल लागिरहेको छ। अब त्यो इन्टरभ्यू दिन जाने बेला 10 जना गएको, 8 जनाको होइन, अनि 15 जना जाँदा 13 जनाको, त्यस्तो भनौँ न त्यति रेन्जमा लागिरहेको छ। तर अब यति कोही अब 15 जना जानुभयो भने 15 जनाको पनि लागेको छ। तपाईँहरूको बोल्नेमा भर पर्छ क्या। तपाईँहरू चाहिँ यस्तो रोमानियाको भिसा रेसियो एकदम हाई छ क्या। तपाईँहरू यति राम्रोसँग त्यसले सोधेको क्वेसनहरूको एन्सर दिनुभयो भने तपाईँको भिसा ढुक्क लाग्छ, तपाईँहरू डराउनै पर्दैन। रोमानियाको भिसा एकदम हाई छ। तपाईँहरूले अरू अरू कन्ट्रीको नि इन्टरभ्यू दिनुभएको होला होइन, रोमानियाको पनि एकचोटि दिएर हेर्नु, यति सजिलो छ तपाईँलाई। त्यस्तो ठुलो अब जस्तै अरू कन्ट्रीको मैले पनि दिएको हो होइन, अब दुबई कतारको पनि दिएको मैले होइन, तर त्यहाँ सोध्ने क्वेसन र यहाँ सोध्ने क्वेसन धेरै फरक छ क्या। त्यहाँ भनेको चाहिँ तपाईँको कामको बारेमा कसरी गर्छस्, के गर्नुपर्छ भनेर सबै डिटेल सोध्छ नि त। तर यहाँ सोध्दैन, यहाँ भनेको आफ्नो बारेमा, जस्ट आफ्नो बारेमा नाम सोध्छ, वाइफ छ कि छैन, बिहा भयो कि भएन, फ्यामिलीमा कतिजना छन्, पहिला कहाँ काम गर्थिस्, अनि रोमानिया किन जान लागेकोस् होइन, त्यस्तै त्यस्तै नर्मल कुराहरू हुन्छ क्या त्यहाँ। त्यस्तो हाई एकदम पुरै इङ्ग्लिसमै हान्नुपर्ने खालको क्वेसन होइन, नर्मल सर्टमा त्यसले लामो सोधे नि एक दुईवटा लामो सोध्ला होइन, तपाईँले सर्टमा एन्सर दिनुहोस्, ढुक्क पास भएर आउनुहुन्छ। तपाईँहरू नडराइकन मनमा शान्ति एकदम निर्धक्क भएर दिनुहोस् होइन, ढुक्क भिसा लाग्छ। त्यही हो होइन। आजको भिडियो चाहिँ म तपाईँहरूलाई भनिदिइसकेँ। अब होटल लाइनमा आउँदा चाहिँ काम सिकेर आउनु पऱ्यो। स्यालेरी पनि तपाईँहरूले यी काममा आउनुभयो भने चाहिँ 1 लाख जति त तपाईँले टिप्स यताउति गरेर सुरुमा कमाउन सक्नुहुन्छ होइन। अब खाजा नास्ताको कुरा भइसक्यो होइन, खाजा नास्ता खासै दुःख गर्नु पर्दैन जस्तो लाग्छ, होटलमै खाना पाइन्छ होइन। सी you next vlog, त्यतिसम्मको लागि जय श्री राम, जय नेपाल, बाई सबैजना। म पनि अब ड्युटी जानुपर्ने हुन्छ, गएर स्याटसुट कपडा चेन्ज गरेर अनि त्यसपछि ड्युटी। बेलुका अब त्यही 9 बजे मेरो बिदा हुन्छ, अहिले 8 बजेको छ बिहानको, बेलुका 9 बजे मेरो बिदा हुन्छ होइन। त्यसपछि चाहिँ भोलि छुट्टी छ, फेरि पर्सि त्यस्तै रेगुलर हुन्छ। पर्सि चाहिँ आइतबार हो होइन, अनि शनि पर्सि आइतबार हो, फेरि पर्सि मेरो ड्युटी छ बिहान 8 बजेबाट बेलुका 6 बजीसम्म हुन्छ। आइतबार र शनिबार चाहिँ 10 घन्टा छ, अरू दिन चाहिँ 13 घन्टा ड्युटी हुन्छ। खाजा नास्ताको लागि 1 घन्टा पाउँछ, अब अरू काम सकेपछि बस्ने कुरा छुट्टै हो, नत्र त्यही हो। यस्तै छ रोमानियामा दैनिकी चलिरहेको छ। जाडो अब बिस्तारै कम हुँदै गएको छ यो सिटीमा चाहिँ होइन, एकदम भनौँ न पहिला अब माइनसमा थियो भने अहिले माइनसमा नै छैन, यहाँ एकदम 4 5 6 7सम्म पुगेको छ होइन। त्यही भएर चाहिँ सबैजना टेक केयर, सबैजनाको भिसा लागोस्, सबैजना रोमानिया आउनु, धेरै थोरै कमाउनुहोस् होइन, फ्यामिलीलाई सुखी राख्नुहोस् भन्दै मैले यो भ्लग यहीँ सक्छु। सबैजना टेक केयर है,